युवालाई रोजगारी कसरी सिर्जना गर्न सकिन्छ हामीसँग छ भिजन। लिखितम गरिदिन्छौँ हामी राखेर 100 जना समाजको अगाडि। सकिएन भने हामीलाई कालो मुसो दलेर घुमाउँदा हुन्छ। हामीसँग छ भिजन कसरी युवालाई, धेरै त भन्दिनँ, 300 जना युवालाई वर्षमा 3 लाख रुपियाँ कमाउन सक्ने बनाउने भिजन हामीसँग छ। कुनै तपाईँको बजेट सजेट चाहिँदैन क्या, कुनै बजेट चाहिँदैन, कुनै सरकारी निकायको बजेट पनि चाहिँदैन, कुनै उसको बजेट पनि चाहिँदैन। बिना बजेटको हामी गरिदिन सक्छौँ, त्यतिसम्मको भिजन छ। तर कागजी भिजन होइन हामीसँग भएको, लिखितम भिजन छ हामीसँग। लिखितै गरिदिन्छौँ, आधारै देखाइदिन्छौँ, आधारै दिन्छौँ, कसरी गर्न सकिन्छ भनेर विश्वस्त बनाइदिन सक्छौँ। त्यतिसम्म गर्ने हाम्रो तागत छ। हाम्रो टिमले त्यतिसम्म गर्न सक्छ। हामीले गरेर देखाइदिइरहेका छौँ त धेरै ठाउँमा। न एक रुपियाँ सरकारी बजेट युज गरेको छ हामीले, न केही गरेको छ। यिनीहरू खुल्ला मञ्चभित्र बस क्रिकेट बनाउँदाखेरि हामीले कसरी काम गऱ्यौँ युवाहरूले? कुनै सरकारी निकायमा हामी हारगुहार गर्न गयौँ, कसैलाई भन्यौँ? एकचोटि हामी साथीभाइ मिलेर एकचोटि सल्लाह गरेर चिया खाना बस्दाखेरि सल्लाह गरेर गाउँको लागि केही राम्रो गरौँ न त, भाइहरूलाई यहाँ राम्रो भाइहरू रहेछ, त्यो अस्ति मेयर कप हुँदा देखियो राम्रो भाइहरू रहेछ, यिनीहरूको लागि चाहिँ यहाँ वातावरण बनाउँ न त भनेर हामी हाम्रो एउटा यो ऊ बसेर हामी युवाहरू बसेर आधी घन्टाभित्र हामीले प्लानिङ गरेको हो। आधी घन्टाभित्र एक कप चिया नसकिँदै हामीले त्यो कुरो प्लानिङ गरेर भोलिपल्टदेखि लु सुरु भनेर सुरु गरेको, अहिले हामीले सिद्ध्याउन लागिसक्यौँ। यत्तिको स्तरीय हामीले यति स्तरीय बनाएको छ कि यो साँच्ची भन्ने हो भने यो बर्दिबास नगरपालिकामा त्यो छैन त्यत्तिको खेल्ने ठाउँ। अझै त्योभन्दा स्तरीय बनाउँदैछौँ। अझै हेर्दै जानु हामी यहाँनिर युवाहरूको लागि, खेलाडी भाइ बहिनीहरूको लागि योभन्दा डबल त्रिपल काम एक वर्षभित्र हामी कम्प्लिट गरेर कस्तो कस्तो हुन्छ हामी गरेर देखाउँछौँ। कसैको बजेट चाहिँदैन हामीलाई, एक रुपियाँ बजेट चाहिँदैन। सकिएन भने हामी खाजा खर्च कटाएर भएर पनि काम गर्न सक्ने हैसियत छौँ। हामी जस्तो युवाहरूको लागि कसैले सोच्यो? भोट त हाम्रै चाहिने होला नि त भोलिको दिनमा, हाम्रै भोटले भोलि माथि जाने होला। हामीले नै भोट दिएनौँ, हाम्रै घर परिवार, हाम्रै आफन्तलाई, हाम्रै साथीभाइलाई भनौँ भने भोलि हाम्रै त्यही केटाहरूले, हाम्रै मान्छेहरूले भोट रोकिदियो भने एक ठाउँको भोटले कोही जनप्रतिनिधि भएर जित्न सक्छ? सक्छ भने भनौँ। मैले आजको जनप्रतिनिधिहरूलाई मात्र भने होइन क्या, मैले आजभन्दा 20 वर्ष अगाडिदेखिको लागि भनिराखेको छु। देखियो नि त, 20 वर्ष 30 वर्षदेखि युवाको लागि कसैले के गरे यहाँनिर यो 3 नम्बर वडामा? 3 नम्बर वडाको त कुरै छोडिदिउँ लु, समग्र बर्दिबास महोत्तरी क्षेत्र नम्बर 1 कै कुरो गरौँ न, के भयो त युवाहरूको लागि? भयो केही? युवाले रोजगारी पाए यो ठाउँमा? के गर्छु भन्दा यहाँ वातावरण छ हामीलाई, हाम्रो लगानी सुरक्षित हुने एउटा वातावरण देखाइदिनु न, हामी यहाँनिर करोडौँको लगानी गर्न तयार छौँ। हामी जस्ता युवाहरू यहाँ ठाउँ नपाएर बसेको छौँ। हामी जस्तो युवाहरूलाई कसले ठाउँ दिने? विकास निर्माण भनेको तपाईँको बाटोघाटो, पुल पुलसो यो मात्र होइन नि त नि, भवन यिनीहरू त विकास निर्माण होइन नि त। यो त समाजको आवश्यकता हो, यसलाई विकास निर्माण भनिँदैन, यसलाई समाजको आवश्यकता भनिन्छ। र अहिले समाजलाई के आवश्यकता परेछ, यहाँको युवाहरूलाई के आवश्यकता परेछ? कसैको बाबुआमालाई रहर छ आफ्नो छोराछोरीलाई चाहिँ आफूबाट छुट्याएर चाहिँ विदेश पठाउँ, खाडीमा पठाउँ भन्नु कसैको बाबुआमालाई रहर छ?
मेरो छोरो मेरो छोराछोरीले यही देशमा गरोस्, यही ठाउँमा गरोस्, यिनीहरू थोरै भए पनि कमाओस् भन्ने सबैको मनसाय हुन्छ। तर खोइ त त्यो वातावरण, हामी जस्तो युवाहरू यो आफ्नै ठाउँमा बस्न सक्ने वातावरण खोइ त? वातावरण बनेको छ अहिलेसम्म? अहिलेसम्म 20-30 वर्ष अगाडिदेखि कसले गर्यो? मलाई थाहा छ यो भिडियो बनिसकेपछि भोलि आउँछन् मान्छेहरू म गर्छु भनेर। गर्ने चाहनेले नि पहिल्यै गरिसकेका हुन्थ्यो क्या, प्रश्न उठेपछि गर्दैन, नचाहेर नगरेको, नसोचेर नगरेको। पहिला हुनु पर्यो नि त सोच, गर्ने सोच हुनु परेन युवाको लागि, खेलाडी भाइ बहिनीको लागि गर्ने सोच हुनु परेन। हामीले कसरी काम गर्यौँ, हामीले कसरी काम गर्यौँ सबले देखिरहेछ त। कुनै सरकारी निकाय धायौँ हामी, कसैलाई हारगुहार गऱ्यौँ? म त अझै पनि भन्छु, हामीले गरेको काममा कसैलाई भाले बन्नु छ होइन, कसैलाई जस लिनु छ, कसैलाई चुनावी एजेन्डा बनाउनु छ, म सहयोग गर्छु भनेर भगवान कसम कोही नआए हुन्छ। लु हामी गरेर देखाइदिन्छौँ, त्योभन्दा बेटर काम गरिदिन्छौँ, अझै पनि गरिदिन्छौँ। त्यतिसम्म हैसियत छ हाम्रो टिमको। हाम्रो टिम सक्षम टिम छ। जम्मैलाई आफ्नो राजनीति दुनो सोझ्याउनु परेको छ होइन। हामीले गरेको काममा कोही माइकल्ला लाएर हस्तक्षेप गर्नु पनि होइन, हामी गर्न पनि दिँदैनौँ, हामी आफै गरेर देखाइदिन्छौँ है। यो ठाउँमा, यो 3 नम्बर वडामा सबभन्दा धेरै आफन्त, सबभन्दा धेरै साथीभाइ, सबभन्दा धेरै साथी सर्कल भएको हाम्रै टिममा छ, हामी नै छौँ। हामीले भन्यो भने नि घमण्ड गरेको होइन, पुरै टाइट गरिदिन्छौँ। त्यो पनि लागेन भने हाम्रो टिमबाट प्रत्येक युवाको एक एकजना उम्मेदवारी उठाइदिन्छौँ। धेरै नसके पनि जित्न त नसकेला नि त, हराउन त सक्ने हैसियत छ नि त, जित्नु नै ठुलो कुरो होइन नि त, हराइदिन सक्ने हैसियत राख्छौँ हामी। हामीलाई जित्नु परेको छैन, बेथितिलाई फ्याँक्नु परेको छ। हामीले काम गरेर के अरे अहिलेसम्म हामीले के के गर्न सक्यौँ? यहाँको लागु पदार्थ सम्बन्धीमा कसले बोल्न सक्यो? यिनीहरू दुईटा तिनवटा सुधार केन्द्र खोलिसक्यो गाउँमा, देखा छैन हामीले। एउटा फुटबल फिल्ड छैन यो वडामा, कतिवटा फुटबल फिल्ड छ? वडाको खेलाडीहरूले कसरी गरिराखेको छ? यहाँको मौलिकता कसले जोगाएको छ? हिजोको यहाँको परम्परा कसले थेगेको छ? ती सब भाँडमा गए। त्यसैले म सब युवा साथीहरूलाई अहिले पनि भन्छु, अब आउने चुनावमा अब हामीले कसरी जाने, हामीले के गर्ने त्यो हामीले सोच्ने हो। अब कसैले नि नसोचे हुन्छ, बाध्य नै राखेर हामी कुरो गर्छौँ, नसोचे हुन्छ कसैले। कोही पुराना, कोही नयाँ, कोही यता गछन्, कोही उता गछन्, सबैको कर्तुत हामीलाई थाहा छैन। कर्तुत निकालौँ त कतिजनाको हतकडी लाएर नि जेल पठाउन सक्ने कर्तुत छ हामीसँग। नबोलेको मात्र हो, गाउँ समाजमा किन झगडा गर्नु, किन छुच्चो हुनु, किन दुश्मनी गर्नु भनेर मात्र हो। एक एकजनालाई नि हतकडी लाएर नि सबैलाई हुल्दिन सक्ने पुरै छ यहाँ प्रमाण, हामीलाई थाहा छैन। पुरानो भनेको छ, के अरे नयाँ भनेको छ, वासिङ मेसिन गल्ती ढाकछोप गर्ने, अनिखेर त्यो यसो सामाजिक काम गरे जस्तो, विकास निर्माण गरे जस्तो गर्ने वासिङ मेसिन। हेर्छौँ हामी पनि, देखाइदिन्छौँ हामी पनि, हाम्रो टिमले देखाइदिन्छ। घमण्ड गरेको होइन, सत्य कुरो हो। यति कुरो बुझ्यो हुन्छ। हामी पनि त्यति गर्ने। मैले भने नि हराउन सके, जिताउन नसकिएला, जित्न नसकिएला, हराउन सकिन्छ, हराइ नै दिन्छौँ।
यस्ता मान्छेहरू चिनिरहेका छौँ हामीले, सबैलाई चिनेका छौँ। हेरौँ न को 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 रहेछ योचोटि। साला सब फटाफटा काम गराएछ, जनताको आँखामा छारो हालेको छ, टिकटक बनाएको छ, फेसबुकमा हालेको छ, देखाएको छ। के उपलब्धि भयो त्यसले? हामी जस्तो युवाको लागि के उपलब्धि भयो? यहाँको लागु पदार्थ दुर्व्यसनीमा फसेको युवा भाइ बहिनीहरूको लागि के भयो? खेलाडी भाइ बहिनीहरूको लागि के भयो? यहाँको किसानको लागि के भयो? बाटोघाटो विकास हो, समयको माग हो, त्यसलाई विकास भन्दैन, समयको माग हो, त्यो समय अनुसारको माग हो। समयले जे मागेको छ त्यो बिस्तारै आफै परिपूर्ति हुन्छ। र जसले यो कुरो अझै पनि म भन्छु, जसले जसले आजभन्दा 20 वर्ष अगाडिदेखि अहिलेसम्म जति विकास निर्माण गरेको छ नि, त्यो कामको जस लिनु कसैले आँट नगरे हुन्छ। किनभने त्यो काम गर्छु भनेर त चुनावमा उठेर गएको हो नि त त्यो ठाउँमा। अनिखेर त्यो काम गर्छु भनेर जानेले काम गर्छ, त्यो कुनै ठुलो कुरो होइन। भोलि म गएँ भने पनि गर्छ, मेरो टिम गयो भने पनि गर्छ, भोलि मेरो अर्को साथी गयो भने पनि गर्छ। त्यो कुनै ठुलो कुरो होइन। त्यो राज्यबाट आउने बजेट हो, आफ्नो गोजीको कसैले गरेको होइन। त्यो गर्न सक्छ जसले पनि, नसक्ने होइन। त्यही भएर म सम्पूर्ण युवाहरूलाई, मेन त मेरो एउटाको 3 नम्बरको युवा साथीभाइ दाजुबहिनी आफन्त इष्टमित्र सबैलाई भन्दैछु, योचोटि सोच्नु, मजाले सोच्नु। झुक्क्याउन आउँछन्, सब कमाउन पल्क्या छन्, कमाउने बानी परेको छ सबको। बानी लागिसकेपछि फेरि अर्कोचोटि पनि कमाउनै आउने हुन्, थाहा छ हामीलाई। कमाउन आउन खोज्दैछन् धेरै। सब खाना बानी पल्केको हो, सब खाएर बानी परेको हो। एक एक प्रमाण छ, ठुलो कुरो नगरे हुन्छ कसैले पनि। मैले भने न हतकडी लाएर नै पठाउन सक्ने प्रमाण हामीले राखेको छ, नबोलेको हो गाउँठाउँमा, किन बोल्नु भनेर। फटा काम गरेछ जहाँ पनि, मान्छेलाई भ्रममा पारेर सधैँ हुँदैन क्या। हामी जस्तो युवाले के पायो? अझै पनि मलाई त्यसैमा आक्रोश छ क्या। हामी जस्तो युवाले के पायो अहिलेसम्म 20 वर्ष 40औँ वर्षदेखि यार। मेरो हजुरबाउ पनि यही ठाउँमा बिते, मेरो बाउ पनि यही ठाउँमा बिते, अब मेरो छोरा भइसक्यो, म पनि यहीँ छु। यहाँनिर मैले के गर्न सक्ने? मलाई कुनै एउटा लगानी सुरक्षित हुने ठाउँ छ? गर्न नसकेर मैले नगरे हो, हामीले नगरे हो, गर्न नसकेर हामीलाई गर्न सक्ने वातावरण कसैले खोइ बनाइदिएको? सिमन्टी खन्याउँदैमा कुरो सकियो? हिजो 20 वर्षदेखि यो ठाउँमा त्यही मात्र भइरहेको छ। मैले अहिले कसैलाई भनेको होइन, मेरो यति म कसैलाई विरोध पनि गर्दिनँ, समर्थन पनि गर्दिनँ। यो मैले कसैलाई विरोध गर्नको लागि भने पनि होइन, समर्थन गर्नको लागि भने पनि होइन, जे हो यथार्थ बोलेको हो। त्यसैले म सबै युवा साथीहरूलाई, मेरो सबै आफन्त परिवार युवा साथीहरू, सम्पूर्ण 3 नम्बर वडा, सम्पूर्ण बर्दिबास नगरपालिका, सम्पूर्ण क्षेत्र नम्बर 1 को सबैलाई म अनुरोध गर्छु, योचोटि मजाले प्रश्न गर्नु, मान्छे चिनेर। यी त सब कमाउने बानी परेका हुन्, कमाउनको लागि फेरि कमब्याक हुँदैछन् कतिजना, हामीलाई थाहा छैन कहाँबाट कसरी कमाइ भनेर। हामीलाई आएर एकचोटि सोधोस् त, एक एक देखाइदिन्छौँ कसले कसरी कमायो भनेर। जाँटो 50 रुपियाँ पनि खाने मान्छे देखेको छ हो हामीले, 50 रुपियाँ कमिसनमा 50 रुपियाँ खाने पनि यहाँनिर ठुलो कुरो गरेर हिँड्ने नि, 50 रुपियाँ खानेको पनि प्रमाण छ हामीसँग। चाहियो भने हामी सार्वजनिक गर्छौँ, आउँदैछ चुनाव, चुनाव आउँदैछ, त्यतिखेर हामी सार्वजनिक गरिदिन्छौँ, एक एक सार्वजनिक गरिदिन्छौँ। त्यत्तिकै राखेको छैन हामीले। 50 रुपियाँ कमिसन खाने हामीले भेटेका छौँ, 50 रुपियाँ जनतासँग, त्यतिसम्म प्रमाण राखेका छौँ। लाज नभएको हाम्रो लागि कसैले के गर्यो? हामी जस्तो युवाको लागि